जस्तै यो तपाईँले चरणबद्ध रूपमा दुई चरणमा तालिमहरू चाहिँ हैन सञ्चालन गरिराख्नु भएको छ।
हजुर।
अनि पहिलो चरणमा कति छन्, दोस्रो चरणमा कति छन्?
हाम्रो 30 जना सहभागी छन्। बिहान 8 बजीदेखि 12 बजीसम्म एउटा ग्रुप हुन्छ, एउटा चरणको दिन्छौँ। अनि 2 बजीदेखि साँझ 5 बजे 6 बजीसम्म चाहिँ अर्को छ, 15-15 जनाको चाहिँ ग्रुप चल्छ।
जस्तै यो साबुन बनाउने तालिम होइन त्यति सहज छैन होला, 7 दिने तालिम रहेको छ। 7 दिनमा पूर्ण रूपमा सिप सिक्न पाउँछन् त सहभागीहरूले?
विशेष गरेर चाहिँ हामी 3 दिन जति, झन्डै 3 दिन जति चाहिँ थ्योरी गर्छौँ। उहाँहरूलाई चाहिँ लेखाउने काम हुन्छ। यसको चाहिँ जुनसुकै साबुनहरूको पनि जुन साबुन बनाउँछौँ त्यसको फाइदा के हो, हाम्रो स्वास्थ्यको लागि के काम गर्छ र यसको चाहिँ कति मात्रामा प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामी त्यसरी जानकारी गराउँछौँ भने, अनि त्यस पछाडिका 3-4 दिनहरू, बाँकीको 4 दिनहरूमा चाहिँ साबुन बनाउनुको लागि चाहिँ कसरी बनाउने भनेर चाहिँ प्र्याक्टिकल गराउँछौँ।
हजुर, जस्तै अहिलेसम्म पर सहभागीहरूले साबुन बनाए कि यो तपाईँले बनाउनु भएको साबुन हो कि सहभागीहरूले?
यो सबै सहभागीले चाहिँ, मैले हेरेको मात्रै हो, सबै चाहिँ साबुन चाहिँ सबै सहभागीले नै बनाउनु भएको।
यो देखिएको साबुन चाहिँ सबै सहभागीहरूले बनाउनु भएको। त्यसो भए जस्तै यो साबुन त बनाउने होइन सर, अब साबुन त बनाउँछन् होला, तपाईँले सिकाउनुहुन्छ होला, भोलि यो बजारीकरणका लागि के छ? पछिल्लो समयमा तपाईँले के बुझ्नु भएको छ?
विशेष गरेर विगत 2-3 वर्षदेखि नै हामीले थलारा गाउँपालिका पनि साबुनको एउटा थापा गाउँ साबुन उद्योग सञ्चालन गरेका छौँ, जसको चाहिँ मार्केटलाई चाहिँ त्यसलाई चाहिँ बजारीकरणको लागि चाहिँ विभिन्न किसिमका मिडिया मार्फत चाहिँ हामीले प्रचार प्रसार गर्ने तरिकाले, बजारीकरण गर्ने तरिकाले पनि हामीले चाहिँ मिडियाको आधारमा पनि हामीले त्यो प्रचार गर्न लगायौँ र अहिले चाहिँ त्यति गाह्रो छैन। हामी डाइरेक्टै काठमाडौँ पठाउँछौँ र बझाङको सदरमुकामतिर पनि पठाउँछौँ र स्थानीय बजार बेहोरा झोटातिर चाहिँ भाडेतिर पनि पठाउँछौँ।
यसको मूल्य चाहिँ कस्तो पर्छ सर? बजारको भन्दा महँगो पर्छ कि सस्तो के पर्छ?
यस्तो कस्तो पनि छ भने हामीले चाहिँ बजारकै साबुनलाई चाहिँ ग्राममा राख्दाखेरि चाहिँ बजारकै जस्तै आउँछ, यो त्योभन्दा माथि राख्दाखेरि अलिकति महँगो हुन्छ। अनि अर्को कुरा बजारको साबुन र हाम्रो साबुनमा चाहिँ यो विभिन्न किसिमका जडीबुटीबाट तयार पारेको हो भने बजारमा आउने साबुन केमिकलको साबुन हुन्छ, त्यही भएर यो अलिकता केही हदसम्म महँगो हुन्छ।
हजुर, जस्तै यो महँगो हुन्छ अरूको तुलनामा भनौँ न, यसमा विशेषताहरू पनि छन्, फाइदा पनि छन् होइन यसका।
हजुर।
जस्तै यो ठाउँमा चाहिँ साबुन उद्योग सञ्चालन गर्न सकिने अवस्था के छ अनि मार्केट पाउने अवस्था के बुझ्नु भएको छ सर तपाईँले यो अवधिमा?
जस्तै मैले अरू ठाउँमा पनि हेर्दाखेरि चाहिँ यता 26 पाथी घेराको 7 नम्बर वडामा चाहिँ एकदम राम्रो सम्भावना भएको ठाउँ देखिन्छ। जस्तै विभिन्न किसिमका कच्चा पदार्थहरू प्रशस्त मात्रामा पाउँछ। हामीले चाहिँ यसमा जस्तै औषधिजन्य जडीबुटीहरूको कुरा गर्दाखेरि चाहिँ यता एकदम प्रशस्त त्यसको खानी पनि भनौँ एकदम त्यसको भरिपूर्ण भएको ठाउँ छ, जसले गर्दाखेरि चाहिँ कच्चा पदार्थ चाहिँ खरिद गर्नु त्यति परेन, पैसा प्रयोग गरेन।
हजुर
यसलाई चाहिँ केही जमाउने खालको चाहिँ बाहिर खालको जो कि केमिकल रहितको एउटा सोबेस भन्ने पाउँछ, त्यो सोबेस ल्याउँदा भइहाल्छ। अनि अर्को कुरा यो मार्केटको कुरा गर्दाखेरि पनि आगामी दिनहरूमा यहाँको सहभागीहरूले चाहिँ कुनैजनाले चाहिँ अथवा 30 जना मध्येमा पनि 5-10 जनाले चाहिँ गर्नुभयो भने हामी मार्केटसँग लिङ्केज पनि गराइदिन्छौँ हामीले गरे अनुसार।
हजुर, जस्तै यो बनाउनका लागि होइन, साबुन उद्योग सञ्चालन गर्नका लागि, साबुन निर्माण गर्नका लागि सामग्रीहरू के के, मेसिनहरू के के आवश्यकता पर्छ?
अहिले हामी खासमा चाहिँ अर्ग्यानिक साबुनहरू बनाउने भएको हुनाले चाहिँ यो सिलिकन मोल्डबाट चाहिँ साबुनहरू चाहिँ बनाउँछौँ। विशेष गरेर चाहिँ त्यति ठुलो साह्रो मेसिन चाहिँदैन, जसले गर्दाखेरि चाहिँ दिनमा 2 घन्टा मात्रै साबुन बनाउने हो भने 200देखि 300वटा साबुनहरू एक पर व्यक्तिले चाहिँ बनाउन सक्छ।
त्यसो भए यो जो कोहीले पनि गर्न सक्ने एउटा पेसा व्यवसाय बन्न सक्छ। त्यसो भए धेरै खर्च लगानी गर्नु परेन, स्थानीय स्तरमै कच्चा पदार्थहरू होइन प्रशस्त मात्रामा छ, त्यस कारणले त्यस्तो अवस्था छैन, जो कोहीले पनि गर्न सक्छ।
हजुर, खर्चिलो छैन त्यति। हजुर, छैन, छैन, छैन। जो कोहीले पनि बनाउन सक्छ। अब ठुलो मेसिन चाहिन्छ यताउति भन्ने खालको छैन, हातले बनाउने भएको हुनाले चाहिँ अर्ग्यानिक अहिलेको जमाना चाहिँ जुन चाहिँ हातले बनाएको गाउँमै उत्पादन भएको चिजलाई चाहिँ बढी अर्ग्यानिक मान्ने भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ हातले नै बनाउनुहुन्छ। सिकाउनु पनि हामी त्यही तरिकाले चाहिँ सिकाउँछौँ।
हुन्छ सर, धन्यवाद।